श्री स्वस्थानी परमेश्वरै नमः। स्वस्थानीकन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनौँ सिद्धिन्न केही कालमा। पूजी पाजी सय हजार गरिने गोदानको त्यो फल, कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दल। पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभे अनि नागराज गहनाले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथा यानि कि माघ मास। हजुरहरूले यो कथा श्रवण गरिरहनु भएको छ। विगत 12औं दिनदेखि हामी यो कथालाई श्रवण गर्दै गर्दै अगाडि बढिरहेका छौँ। आज श्री स्वस्थानी व्रतकथा प्रारम्भ भएको 12औं दिनमा हामी समुपस्थित हुँदै गर्दा हामीले आजको दिनमा भने 12औं अध्यायको कथालाई नै श्रवण गर्दै गर्दै अगाडि बढ्नेछौँ। हजुरहरूले विगत 12औं दिनदेखि यो कथा प्रसङ्गलाई श्रवण गर्दै अगाडि आइरहनु भएको छ। अब हजुरहरूले यी कथाहरू कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरहरूले यस हाम्रो भक्तिज्ञान युट्युब च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला भन्दै म विलम्ब नगरिकन आजको विषयवस्तु यानि कि कथालाई प्रारम्भ गर्न गइरहेको छु। अब सर्वप्रथम कथालाई श्रवण गर्नुभन्दा पहिले भने हजुरहरूसँग सम्भव भएको पत्र, पुष्प, फल यानि कि के के कुराहरू हजुरहरूसँग सम्भव छ, यानि कि केही कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्छ, यी कुराहरू हजुरहरूले लिन सकिरहनु भएको छैन भने कृपया मनै मन पुष्प सम्झेर मनरूपी पुष्पलाई नै हजुरहरूले अर्पण गरिदिनु होला। यही भन्नका निमित्त हजुरहरूले मनरूपी पुष्पलाई एकाग्र चित्त लगाएर उनै श्री स्वस्थानी भगवती, उनै श्री उमामहेश्वर भगवानका सानिध्यमा अथवा उमामहेश्वर भगवानको सम्झना गर्दै मनरूपी पुष्प लिएर प्रार्थना गरिदिनु होला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्संज्ञपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामृततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यार्पणमस्तु। हजुरहरूले लिनुभएको त्यो पत्र पुष्प जे जे लिनुभएको थियो यी कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्थ्यो भने मनरूपी पुष्पलाई नै उनै श्री स्वस्थानी परमेश्वरी, उनै श्री उमामहेश्वर भगवानका सानिध्यमा अर्पण गरिदिनु होला। अनि सम्भव छ भने फेरि मनरूपी पुष्पलाई लिएर यो द्वादश अध्यायको कथालाई श्रवण गर्दै हजुरहरू अगाडि बढ्नुहोला।
यतिन्जेलसम्म पनि हजुरहरूले हाम्रो यस भक्ति ज्ञान युट्युब च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्न भने नभुल्नुहोला र साइडमा रहेको अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि जब जब यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हामीले यस्तै धार्मिक प्रवचनमूलक कार्यक्रमहरू, यस्तै श्रृङ्खलाहरू हजुरहरूका सामु उपलब्ध गराउँदा हजुरहरूको डेस्कटप र मोबाइल फोनमा भने अग्रपृष्ठमा आएर त्यो समाचार सम्प्रेषण हुनेछ। त्यो भिडियोहरू हजुरहरूले आफ्नो मोबाइल अथवा आफ्नो डेस्कटपको अग्रपृष्ठमा आएर सम्प्रेषण भएको देख्न पाउनुहुनेछ। अब हामीले हिजो यानि कि 11औं अध्यायको कथा प्रसङ्ग अथवा 11औं अध्यायदेखिका पूर्ववतका कथा प्रसङ्गहरू के के श्रवण गरेका थियौँ भनेर हामी थोरै जानकारी लियौँ। तत्पश्चात भने 12औं अध्यायको कथालाई पनि प्रारम्भ गर्दै जाउँला। अब हिजोसम्मका कथा प्रसङ्गमा भने हामीले कस्ता प्रकारले दक्ष प्रजापतिले हेलित गरेर उनी सती र महादेवलाई आफ्नो अश्वमेध यज्ञमा निमन्त्रणा गरेको थिएन, अनि कस्तो प्रकारले महादेवलाई त्यस यज्ञमा निमन्त्रणा नगरेको प्रभावले गरेर दक्षको यज्ञलाई महादेवकै अंशबाट प्रकट भएका वीरभद्रले कसरी तहस नहस पारिदिए, कसरी त्यो यज्ञलाई बिथोलिदिए, अनि तत्पश्चात सतीले कस्तो प्रकारले आफ्नो शरीरलाई आहुति गरिन्, तर सतीको त्यो तेजको प्रभावले गरेर अग्निदेवले स्वयं सतीलाई भस्म बनाउन भने सकेनन्। अनि तत्पश्चात महादेवले त्यो आफ्नी मृत भइसकेकी सतीको पार्थिव शरीरलाई आफ्नो काँधमा बोकेर पृथ्वीमा भ्रमण गर्दै गर्दै अगाडि बढ्नु भएको थियो। अनि त्यो भ्रमण गर्दै गर्दै अगाडि बढ्ने क्रममा भने सती यानि कि जगत जननी माता भएकी कारणले गर्दा आफ्नो शरीर कुहिन भने सकेन। अनि तत्पश्चात भने देवताहरूले अनेकन स्तुति गरे, हे नारायण, हे जगत कल्याण नारायण, हजुरका प्रभावले गरेर मात्रै भए पनि अब यी सतीको शरीरलाई हजुरले कुहिने वातावरण सिर्जना गरिदिनु होला भनेर यस्ता प्रकारले ती नारायण समक्ष सम्पूर्ण देवताहरूले गएर बिन्ती चढाए। तत्पश्चात नारायणले झिँगा र किराको आफ्ना शरीरबाट अंशहरू प्रकट गराएर त्यो झिँगा र किराको माध्यमबाट भने त्यो सतीको शरीरमा वेष्टित गरिदिए। तत्पश्चात अङ्गहरू पतन हुँदै हुँदै गए। अनि महादेवले पृथ्वीमा भ्रमण गर्दै गर्दै त्यो शरीर बोकेर पृथ्वीमा भ्रमण गर्दै गर्दै अगाडि बढ्दै जाँदाखेरि भने कुन कुन स्थानमा गइसके पछाडि कुन कुन अङ्गहरू पतन भए अनि कुन कुन शक्तिपीठहरू उत्पन्न भए भन्ने सम्मका कथा प्रसङ्गहरू हामीले हिजोका दिनमा श्रवण गरिसकेका छौँ। अब आज यानि कि द्वादश अध्यायको कथालाई प्रसङ्ग, द्वादश अध्याय कथा प्रसङ्ग समावेश गर्दै गर्दै द्वादश अध्याय कथा प्रसङ्गलाई अगाडि बढाउँदै जाँदा कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्तै हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिनु भयो। अनि 10 महिना पूर्ण भइसकेपछि भने मेनका गर्भबाट हिमालयकै कन्याको जन्म भयो। अनि ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको जस्तो तेज भएकी थिइन् ती कन्या। अनि रक्तवर्ण अनि कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त भएकी परम सुन्दरी कन्या जन्मेको देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई बोलाउन पठाएर विधिपूर्वक न्वारन संस्कार गराए। अनि वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले बिदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राखिदिनु, यस बालिकाको नाम पार्वती राखिदिनु, तिमी धन्य हुनेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी भएर रहनेछिन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयो, अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा हामी जानेछौँ भनेर यस्ता प्रकारले ती देव ऋषिहरूले भन्न लाग्नुभयो। अनि यति वशिष्ठ आदि ऋषि देव ऋषिहरूले यस्तो भनेको सुनेर हिमालय पर्वतले प्रसन्न भएर नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिएर प्रणाम गरेर ती सम्पूर्ण देवताहरूलाई आफआफ्नो आश्रममा बिदा गर्नुभयो। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा जान लाग्नुभयो। त्यसपछि भने पार्वतीले शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली हुँदै गइन्। अनि तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्, शिवजीलाई नै पूजन गर्दथिन् तिनले। अनि यस्ता प्रकारले बाल अवस्थादेखि शिवजीको भक्तिमा चित्त लगाइरहेकी थिइन्। अनि एक दिनको कुरा हो, नारद मुनिले विष्णु भगवान समक्षमा गएर भने, हे वैकुण्ठनाथ विष्णु, हे वैकुण्ठनाथ विष्णु, हिमालयका कन्या पार्वती सबै तरहले तिम्रा लागि योग्य रहेकी छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुरले विवाह गर्नुहोस् हे नारायण।
यति भनेर नारद मुनिले यस्तो भनेको कुरा सुनेर विष्णु भगवानले भन्नुभयो, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् त? के म ती कन्याको लागि योग्य वर रहेको छु त? नारद मुनिले उत्तर दिए, यसको चिन्ता हजुरले लिनु पर्दैन नारायण, म अहिले गएर पक्का निदो लिएर आउनेछु। यति भनेर तुरुन्तै हिमालय कहाँ नारदजी पुग्न लाग्नुभयो। अनि हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसके पश्चात भने नारदजीले भन्नुहुन्छ, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनेर प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्तै उत्तम कुरा भन्यो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई मैले दिएँ। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनिसके पश्चात भने नारद मुनि वैकुण्ठमा गएर हिमालयसित आफू भएका सबै कुराहरू वृत्तान्त रूपमा सुनाउन लाग्नुभयो। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिइसके पश्चात नारद मुनि आफ्नो आश्रममा जान लाग्नुभयो। अनि आफ्नो आश्रममा गइसके पश्चात आफ्नो आश्रममा जानुभयो। अनि त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्रीहरू तयार पारेर नारद मुनिलाई बोलाउन पठाउनुभयो। अनि नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लगन जुराएर आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणाहरू पठाउनुभयो। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकाझक पारेर वस्त्र अलङ्कार पहिराएर सिँगारिरहेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाहको दिन हो। हे सखी, आज तिम्रो विवाहको दिन हो। विष्णुलाई कन्यादान दिएर तिमीलाई पठाउनेछन्। यति सखीहरूले भनेको सुनिसके पश्चात भने पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मृत्युलाई शयन गरिदिनेछु, मृत्यु आत्महत्या गरिदिनेछु। अनि तिनको कुरा सुनिसके पश्चात सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ तिमीलाई, लौ हिँड। यति सखीहरूले भनेको सुनिसके पश्चात भने सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भन्न लाग्नुभयो। अनि तत्पश्चात भने त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई लुकाएर राख्न लाग्नुभयो। एकान्त ठाउँमा, कसैले नदेख्ने ठाउँमा लगेर लुकाएर राख्न लाग्नुभएको थियो। त्यसै बखतमा भने हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसालेर सारा विधि गरिसके पश्चात भने कन्यादान दिन पार्वतीलाई लिनलाई पठाउन लाग्नुभयो। त्यस समयमा पार्वतीलाई लिनलाई पार्वतीका घरमा अनेक साथीहरू अथवा आफ्ना इष्टमित्रहरूलाई पठाउन लाग्नुभयो। अनि पार्वतीलाई खोज्न लाग्नुभयो। घरमा यताउता सबैतिर खोज्दाखेरि पार्वतीलाई त्यहाँ भेट्न सक्नु भएन, पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्तै व्याकुल भएर देवगुरु बृहस्पति कहाँ गएर भने, हे देवगुरु, पार्वती कहीँ पनि छैनन्, अब के गरौँ, कसो गरौँ भनेर यस्ता प्रकारले अनेक शोकहरू गर्न लागे हिमालय पर्वतले। अनि यति हिमालय पर्वतले भनेको सुनिसके पश्चात भने देवगुरु बृहस्पतिले भन्न लाग्नुभयो, यस लग्नमा भएन भने विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आफ्ना आश्रममा जान लाग्नुभयो। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आइसके पश्चात भने पार्वतीले नदी तटमा गएर बालुवा ल्याएर त्यसको पार्थिव शिवलिङ्गको निर्माण गर्नुभयो र महादेवको आराधना गर्न लाग्नुभयो। उसै बेलामा दुई दैत्यहरू प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टाहरू देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै ती दैत्यहरू भस्म भएर गए। अनि भस्म भएर गए। अनि तत्पश्चात भने पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट हुनुभयो। महादेव आफ्नो ज्योतिर्लिङ्ग प्रकट गर्नुभयो, ज्योतिर्स्वरूपको दर्शन दिनुभयो। हे पार्वती, तिमीले मेरो किन आराधना गरिरहेकी छौ? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेको छु।
मेरा पिता हिमालय पर्वतले भने विष्णुलाई कन्यादान दिन लाग्दा भागेर म यहाँ लुक्न आएकी हुँ, मदेखि प्रसन्न भई रक्षा गर्नुहोस् हे महादेव भनेर यस्ता प्रकारले ती पार्वतीले महादेवलाई बिन्ती गरिसके पश्चात महादेवले भन्नुहुन्छ, सतीले ती पार्वतीले भन्नुहुन्छ, हे प्रभु, मेरो इच्छा पूर्ण गरिदिनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनिसके पश्चात भने महादेवले भन्नुहुन्छ, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसैमा माफिक गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले भनिन्, हे प्रभु, म हजुरलाई साष्टाङ्ग प्रणाम गर्दछु। अनि महादेव अन्तर्ध्यान हुनुभयो। तत्पश्चात भने सखीहरू आएर पार्वतीलाई घरमा लिएर गए। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएर आएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर उनीलाई धाइरहेको छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए। आफ्नी पुत्री पार्वतीले यस्तो भनेको सुनिसके पश्चात भने न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झिएर ती हिमालय पर्वत चुप लाग्न लाग्नुभयो। तत्पश्चात भने पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। अनि त्यसै समयमा भने फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर त्यही बालुवाको शिवलिङ्गलाई नै पूजन गर्न लागिन्। अनि तत्पश्चात भने अनि तिनको अगाडि श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढेर शङ्ख चक्र गदा पद्म धारण गरेर पार्वतीको सामुन्नेमा उपस्थित हुनुभयो। अनि भन्न लाग्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत धर्म पूजापाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जो इच्छा छ सो वरदान माग, म दिन तयार छु भनेर जब विष्णु भगवानले भन्नुभएको थियो, विष्णु भगवानको यस्तो आज्ञा श्रवण गरिसके पश्चात भने पार्वतीले बिन्ती गरिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा भने छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर। एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ। यसमा शङ्का भने उत्पन्नै हुने छैन। श्री विष्णुले यदि आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, यस व्रतको विधान चाहिँ के छ त? त्यो व्रत कसरी हामीले आरम्भ गर्ने? त्यो व्रतको विधान पनि मलाई श्रवण गराइदिनुहोस् प्रभु भनेर भनिसके पश्चात भने अब मैले के गर्नु पर्दछ यो सबै विस्तारपूर्वक मलाई भनिदिनुहोस् भनेर जब भन्नुभएको थियो, यति प्रार्थना गरेको देखिसके पश्चात भने विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रतलाई आरम्भ गर्नुपर्दछ। एक दिन पहिलेदेखि नै हातगोडाका सम्पूर्ण नङहरू केशहरू काटेर यो व्रतलाई आरम्भ गर्नुपर्दछ। अघिल्लो दिनदेखि नै स्नान गर्ने, पवित्र भोजनहरूको आहार गर्ने, एक भक्त भएर एकचित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। अनि एक महिनासम्म यो व्रतलाई पालना गर्दै गर्दै अगाडि बढ्नुपर्नेछ। अनि एक महिना प्रारम्भ, एक महिना भइसके पश्चात जब एक महिना पूर्णता हुन्छ अनि पौष शुक्ल पक्षको पूर्णिमादेखिको पूजन गरेको त्यो श्री स्वस्थानी परमेश्वरीको पूजन गरेको एक महिना प्रारम्भ, एक महिना भइसके पश्चात यानि कि माघ शुक्ल पक्षको पूर्णिमा तिथि भइसके पश्चात भने अष्टोत्तर 100 रोटी अनि 100 अक्षता, 100 बेली पुष्प, 100 कुड्का सुपारी अनि 100वटा पान, जात जातका फलफुलहरू, नैवेद्य आदि सबै वस्तु तयार गरे पारेर तामाको थालीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु पर्दछ र श्रीखण्ड र रक्तचन्दन लगाएर पीताम्बर वस्त्र पहिराएर धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाएर षोडशोपचारले पनि पूजन गर्नुपर्दछ। अनि पञ्चोपचारले पूजन गरिसके पश्चात भने स्तोत्रहरू पाठ गर्नुपर्दछ, जप ध्यान गरिसके पश्चात भने अर्घ दिनुपर्दछ भनेर पार्वतीले श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भनेर यहाँ प्रश्न गर्नुहुन्छ। अनि नारायणले यहाँ भन्दै जानुहुन्छ, अष्टासु च दशस्वापि मातृकाष्टतितास्तथा खड्गं त्रिशूलं चोद्वं च अर्घे च वरमुत्पलम्।
चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवत् विकासाभं स्वस्थानी जगदीश्वरीं भनेर यस्ता प्रकारले उनै श्री स्वस्थानी परमेश्वरीको शरीरको व्याख्या गरिदिनुहुन्छ, कस्ती छिन् त स्वस्थानी परमेश्वरी भनेर। अनि अब यसको अर्थ चाहिँ के छ त भनेर जब ती पार्वती माताले विष्णुलाई आज्ञा गर्नुभएको थियो, तब पार्वती माताको यस्तो वचनलाई शिरोधार्य गर्दै नारायणले भन्नुहुन्छ, अष्टदल भनेको आठवटा दलहरूको निर्माण गरिदिनु, अनि अष्टमातृका, त्यसमाथि खड्ग, त्रिशूल र वरेणी लत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारले अलङ्कार पहिरिएकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्तै शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी, मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर 100 रोटी, 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्नो पतिलाई दिनु, पति नभए पुत्र यानि कि छोरालाई दिनु, अनि छोरो नभए मित छोरालाई दिनु र मित छोरो पनि नभए जुन काममा वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण गरिदिनुहोस् भनेर गङ्गाजीमा लगेर विसर्जन गरिदिनु, गङ्गाजीमा लगेर बगाइदिनु। अनि त्यसबाट बचेको 100 रोटी आफूले फलाहार गर्नु अनि रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु अनि सुन्नु, श्रवण गर्नु। यति गरिसके पश्चात भने अवश्य तिम्रो इच्छाहरू सम्पूर्ण पूर्णता हुनेछन्, पूर्ण हुनेछन्, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद दिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसके पश्चात भने तिमीले श्री महादेवलाई आफ्ना स्वामीका रूपमा सहस्र स्वीकार्नेछौ अथवा महादेवले तिमीलाई स्वयं पत्नीका रूपमा स्वीकार्नुहुनेछ भनेर विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा गरिसके पश्चात भने पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। अनि तिनले पूजा गरिसके पश्चात भने विष्णु भगवान विदा भएर गरुडमा चढेर त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठतर्फ प्रस्थान गर्नुभयो। भन्दै भन्दै यो द्वादश यानि कि 12औं अध्यायको कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी आयाम व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेशं वर्णन नाम द्वादशोत्सवः भन्दै भन्दै यो 12औं अध्यायको कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। हजुरहरूले यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हामीहरू यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूले नित्य रूपमा यो कथा श्रवण गरिरहनु भएको छ अथवा कथादेखि बाहेक अन्य यस्तै धार्मिक प्रवचनमूलक भिडियोहरू हजुरले हेरिरहनु भएको छ भने कृपया अवश्यमेव प्रतिक्रिया दिन पनि नभुल्नुहोला। साथै हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। भन्दै अब अन्त्य समयमा हजुरहरूसँग सम्भव भएको पत्र, पुष्प, फल के के अर्पणहरू गर्न सक्नुहुनेछ उनी स्वस्थानी परमेश्वरीलाई। अनि यति कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्छ, यी कुराहरू हजुरहरूले सम्भव छैन यी कुराहरू लिन भने मनै मन पुष्प सम्झेर मनरूपी पुष्पलाई नै उनी स्वस्थानी परमेश्वरीलाई अर्पण गर्नका निमित्त प्रणाम गर्नुहोला। अन्त्य समयको मङ्गल उच्चारण गर्नेछौँ। तत्पश्चात आजको कथा प्रसङ्गको श्रृङ्खलाबाट पनि हामीहरू बिदा हुन चाहन्छौँ। आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ। हजुरहरू श्रवण गर्दै अगाडि बढ्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवीं सस्यशालिनीं देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवान्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः।
या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवीर्सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पयामि। श्री स्वस्थानी देव्यार्पणमस्तु। हजुरहरूले लिनुभएको सम्पूर्ण कुराहरू पत्र, पुष्प, फल, नैवेद्य, धूपबत्ती यी कुराहरूबाट वञ्चित हुनुहुन्थ्यो भने मनै मन पुष्प सम्झेर उनी श्री स्वस्थानी परमेश्वरीलाई अर्पण गरिदिनु होला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष नरुला पनि आजको यो द्वादश दिनमा द्वादश यानि कि 12औं अध्यायलाई, 12औं अध्याय कथा प्रसङ्गलाई लिएर अन्त्य समयमा हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। समस्त जय श्री राधे, जय श्री कृष्ण।